Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News.
सुरु गरौं हट न्युजबाट। काठमाडौँको दशरथ रंगशालामा नयाँ नेपाल पार्टी स्थापनाको घोषणा गरिएको छ। संयोजक बाबुराम भट्टराईले घोषणा गर्नुभएको कार्यक्रमलाई सम्बोधन गर्दै औपचारिक रूपमा नयाँ शक्ति नेपाल पार्टी घोषणा गर्नुभएको हो। भट्टराईले रंगशालामा उपस्थित भएकाहरूलाई पार्टीको सदस्यको रूपमा सामूहिक शपथ समेत गराउनु भएको छ। अबको निकास आर्थिक विकास भन्ने नाराका साथ नयाँ पार्टीको घोषणा गरिएको हो। घोषणा सभा अघि कुपण्डोल, बबरमहल, कालीमाटी र रत्न पार्कबाट र्याली रंगशालामा प्रवेश गरेको थियो। पार्टी घोषणापछि सोमबार र मंगलबार छलफल सत्रको कार्यक्रम तय गरिएको छ। छलफल सत्रमा नयाँ शक्तिका आधार तत्व शीर्षकमा राजनैतिक प्रतिवेदन सहित संगठनात्मक सिद्धान्त र विधान, विकास र समृद्धिको मार्गचित्र गरी 3वटा प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। छलफल सत्रबाट 3 उपाध्यक्ष सहित 99 सदस्यीय केन्द्रीय समिति बनाइने नयाँ शक्ति नेपालले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शहीद र बेपत्ता परिवारको मुहार हँसिलो नबनाई विश्राम नलिने बताउनु भएको छ। बर्दियाको सूर्य पटुवा स्थित डल्लामा शहीद वेद प्रसाद योगीको शालिग अनावरण गर्दै अध्यक्ष प्रचण्डले शहीद र बेपत्ता परिवारको मुहार हँसिलो बनाएर मात्र बिदा लिने बताउनु भएको हो। अध्यक्ष प्रचण्डले राष्ट्रिय एकता बलियो नभएसम्म शहीद बेपत्ता परिवारको मुहार हँसिलो नहुने दावी समेत गर्नुभयो। माओवादी फेरि एकैपटक एकताबद्ध भएकोले अब नेपाल नयाँ बन्ने अध्यक्ष प्रचण्डको भनाइ थियो। माओवादी आन्दोलनले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता मुद्दाहरू विरोधीहरूलाई समेत मान्न बाध्य बनाएको अध्यक्ष प्रचण्डको दावी थियो। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता मुद्दाहरू माओवादीको मुद्दा रहेको भन्दै कार्यान्वयन पनि आफ्नो पार्टीको नेतृत्वमा मात्र सम्भव रहेको उहाँको दावी थियो। माओवादी अरूभन्दा फरक मान्यता, फरक परम्परा भएको, फरक धातुले बनेको पार्टी रहेको दावी अध्यक्ष प्रचण्डको रहेको छ। जनयुद्ध मार्फत सिधै सत्ता कब्जा गर्ने योजना भए तापनि परिस्थितिले सम्झौतामा आउनु बाध्य बनाएको उहाँको धारणा थियो। गृहमन्त्री शक्तिबहादुर बस्नेतले राष्ट्रिय सहमतिको सरकारको लागि सत्ताधारी दलहरू प्रयासरत रहेको बताउनु भएको छ। प्रेस सेन्टर कास्कीले पोखरामा गरेको पत्रकार भेटघाटमा बोल्दै गृहमन्त्री बस्नेतले राष्ट्रिय सहमतिको सरकार गठनको लागि दलहरूबीच छलफल चलिरहेको बताउनु भएको हो। संविधान कार्यान्वयनको लागि पार्टीहरूको साझा मुद्दामा एक मत भएर जानुपर्ने गृहमन्त्री बस्नेतको भनाइ थियो। साझा एजेन्डामा दलहरूको एकमत भए मात्रै संविधान कार्यान्वयन सहज हुने मन्त्री बस्नेतको भनाइ थियो। गृहमन्त्री बस्नेतले संविधानमा असन्तुष्ट पक्षलाई वार्ता र छलफलको ढोका सधैँ खुला रहेको भन्दै वार्ता र छलफलमा आउन आह्वान समेत गर्नुभयो। गृहमन्त्री बस्नेतले सरकार शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध रहेको बताउँदै एनसेलको टावरमा क्षति पुर्याउनेहरूलाई कारवाही गर्ने बताउनु भएको छ। विप्लव नेतृत्वको माओवादी कार्यकर्ताले एनसेलको टावरहरूमा क्षति पुर्याएको खबर पाएको बताउँदै गृहमन्त्री बस्नेतले कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले आफ्नो पार्टीले राष्ट्रिय सरकारको गृह कार्य सुरु गरेको बताउनु भएको छ। रपत संचार क्लबले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रवक्ता भूषालले आफ्नो पार्टीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार निर्माणको लागि विभिन्न दलहरूसँग छलफल सुरु गरिरहेको बताउनु भएको हो। विभिन्न फुटबाट एकजुट भएको माओवादी केन्द्रमा ढिलो चाँडो भए पनि किरण, बाबुराम र विप्लव आउने भन्दै उहाँले आफ्नो पहिचान देखाउन गरिने शक्ति प्रदर्शन कुनै नौलो नभएको बताउनुभयो। उहाँले माओवादीलाई चटक्कै छाडेर जानुको साटो माओवादीमा नै समाहित भएर बाबुराम विप्लवले आफ्नो जिम्मेवारी लिएर काम गर्दा सबैको लागि हित हुने बताउनुभयो। मधेस आन्दोलनका जायज मागलाई सम्बोधन गर्दै उनीहरूलाई समेत राष्ट्रिय सरकारमा सामेल गर्न नेकपा माओवादी केन्द्र सक्षम रहने समेत उहाँले बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले तीन राजनीतिक दलको असहमतिको कारण अहिलेको राजनीतिक परिस्थिति सृजना भएको बताउनु भएको छ। संघीय गठबन्धनको छैठौं दिनको रिले अनसनमा ऐक्यबद्धता जनाउन अनसन स्थल खुला मञ्च पुग्नुभएका पाण्डेले तीन राजनीतिक दलबीचको असहमतिले असहज राजनीतिक परिस्थिति सृजना भएको दावी गर्नुभयो। अनसन कार्यक्रममा ऐक्यबद्धता जनाउँदै पूर्व परराष्ट्र मन्त्री पाण्डेले नेताहरूले मर्दा मलामी पनि नपाउने प्रकृतिको संविधान बनाएको आरोप लगाउनुभयो। संविधान सबैलाई अपनत्व हुने प्रकृतिको हुनुपर्ने पाण्डेको भनाइ थियो। आन्दोलनरत गठबन्धनले आफ्नो पहिचान सम्बोधनका माग गर्नु जायज भएको बताउँदै पाण्डेले असन्तुष्ट पक्षको माग तत्काल सम्बोधन हुनुपर्ने धारणा राख्नुभयो। इतिहासलाई भुलेर सत्तामा पुग्ने हतारले अहिलेको अवस्था सृजना भएको उहाँको भनाइ थियो। सत्ता मोहका कारण संविधानमा सबैको भावनाको कदर नभएको भन्दै पाण्डेले संघीय गठबन्धनले गरेको आन्दोलनले पुरै देशको प्रतिनिधित्व गरेको धारणा राख्नुभयो। संविधान दिगो र राष्ट्र एकतालाई बलियो बनाउने खालको हुनुपर्ने पाण्डेको धारणा थियो। अब पालो हट रिपोर्टको।
Express.
ठूलै तामझामका साथ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति नेपाल पार्टीको घोषणा भएको छ। झण्डा र बेलुनले झकिझकाउ सजावट गरिएको दशरथ रंगशालामा पार्टी घोषणा गरिएको हो। नयाँ शक्ति पूर्व घोषणा अनुसार नै रंगशालामा आफ्ना समर्थक भेला पार्न सफल भयो।
Hot News Express.
हरेक राजनीतिक दलहरूले आफ्नो पार्टी घोषणा गर्दा होस् या कुनै प्रतिबद्धता घोषणा गर्न होस्, आम जनताको उपस्थितिलाई कार्यक्रम सफलताको केन्द्रबिन्दु नै बनाउने गरेका छन्। आफ्नो सभालाई उत्कृष्ट बनाउन र अरू पार्टीको भन्दा बढी नागरिकको सहभागितालाई देखाउन पनि राजनीतिक दलहरू लागि नपरेका भने होइनन्। सकेसम्म आफ्नो सभा र कार्यक्रमलाई सफलताको कडीमा पुर्याउनका लागि विभिन्न जात जाति, वेशभूषा, लिङ्गलाई सम्बोधन गर्ने गरी राजनीतिक दलहरूले आफ्नो अभिन्न अङ्गको रूपमा लिएका हुन्छन्। तर पछिल्लो समय तत्कालीन एकीकृत माओवादीबाट छुट्टिएर नयाँ शक्ति पार्टीको परिकल्पना गरेका डाक्टर बाबुराम भट्टराईको पार्टी घोषणा कार्यक्रम कस्तो होला, जनसहभागिता कस्तो रहला भन्ने जस्ता कौतूहलता सबैमा छाएको थियो। तर नयाँ शक्ति नेपालको पार्टी घोषणा कार्यक्रम कतिको सफल र प्रभावकारी देखियो भन्ने कार्यक्रम स्थलमा सहभागी हुन आएका समर्थक राजनीतिज्ञको उपस्थितिले परिचय दिलाएको थियो। आर्थिक विकास अबको निकास भन्ने नारा दिएर डाक्टर बाबुराम भट्टराईले स्थापना गरेको पार्टीप्रति आम जनताले कस्तो नजरले हेरेका छन् त? आम नागरिकले किन विश्वास र भरोसा गरेर नयाँ शक्तिको पार्टीमा आबद्ध भएका छन् त?
जुन दिन संविधान घोषणा भयो नि, त्यही दिन जुन हाम्रो आदरणीय नेता डाक्टर बाबुराम भट्टराईले जुन आफ्नो वक्तव्य जारी गर्नुभयो, यो देश संविधान आधा गिलास भरेछ, आधा बाँकी छ भर्न, त्यही दिनदेखि म आत्मसात उहाँको विचारदेखि सम्मत भएर नयाँ शक्ति नेपालमा लागेँ। र राजनीतिक क्षेत्रमा पनि अहिलेको राजनीतिक नेपालमा जुन एकदम गन्जागोल र खच्चरपाडाको राजनीतिक भइरहेछ, त्यो राजनीतिक अब नयाँ शक्ति नेपालले एउटा राजनीतिक असल राजनीतिक संस्कारको विकास गर्दै जानेछ।
अहिले जुन प्रकारले यो एउटा नयाँ विचारधारा जो अगाडि आएको छ, यसले निश्चित रूपले नेपालीको जुन आकाङ्क्षाहरू थियो, विगत लामो समयदेखिको राजनैतिक परिवर्तन भयो तर आर्थिक समृद्धि हुन सकिरहेको छैन, त्यो कुरा हुन सक्छ भन्ने अपेक्षा राखेको छु।
झण्डा र बेलुनले छक्केछकाउ गरेर सजावट गरिएको दशरथ रंगशालामा पार्टी घोषणाको खुसियालीमा आम मानिसहरू विभिन्न वेशभूषामा सजिएर आएका थिए भने तेस्रो लिङ्गी, मधेसी, जनजाति र निम्नवर्गीय स्तरका नागरिकको बाक्लो उपस्थिति रहेको थियो।
कार्यक्रममा सहभागी हुन आएका ती आम जनता नयाँ शक्ति पार्टी र पार्टीको अध्यक्षता गरेका बाबुराम भट्टराईबाट के अपेक्षा गरेका छन् त?
नयाँ शक्तिले अब केही व्यवस्था गर्नुहुन्छ कि, नयाँ शक्तिले अब नयाँ पार्टी, नयाँ नेपालमा नयाँ पार्टी ल्याएपछि केही पनि हुन्छ कि, गरिबले के हेर्छ कि भनेको अनुभवले हामी रसुवाबाट दुःख गरेर आइरहेको छ। अब हामीलाई आवश्यकता अब बाटो बनाउनु पर्यो, बर्खा लाग्यो, बाटो हिँड्ने बाटो छैन। अब यहाँ भूकम्पले पीडित भइसक्यो, खानेकुरा छैन। त्यही आवश्यकको लागि अलिकति बोल्नु पाउँछ कि भनेको अधिकारमा हामी बाबुराम भट्टराईजीलाई हेर्नु आएको।
कम्युनिस्ट पार्टीहरूले सर्वहारा वर्ग र निम्न स्तरीय वर्गको जीवनस्तर सुधारका लागि आर्थिक समृद्धिको नारा दिएको भने कुनै नौलो होइन। साँच्चीकै डाक्टर बाबुराम भट्टराईले आर्थिक विकास अबको निकास भन्ने नारालाई पूरा गर्न सक्लान् या नसक्लान् त्यो पछिको कुरा हो। वैकल्पिक पार्टीको रूपमा स्थापित गराउने भन्दै पार्टी स्थापना गरेका भट्टराईले भने जस्तो आर्थिक समृद्धिका लागि भनिएका र ल्याएको आर्थिक विकासको दृष्टिकोणहरू पूरा गर्न नसके के जनताले साथ देलान् त?
जनतालाई चाहिँ यो दिन्छु, अधिकार दिन्छु, अधिकार चाहिँ ठिकै चाहिँ तपाईँ हामीले जो राजतन्त्र थियो दुनियाँ, अब त्योबाट हामी वञ्चित भएका छौँ, अधिकार प्राप्त गरेका छौँ। र अब चाहिँ के भन्दा समुन्नत नेपाल खोजेको हो, जनता युवाले खोजेको, हामी सबैले खोजेको, त्यो पुरा भयो भने हामी उहाँको पछाडि लाग्छौँ, भएन भने फेरि अर्को शक्ति निस्किन्छ।
देशमा ठूला ठूला राजनीतिक परिवर्तनहरू भए, तर आर्थिक समृद्धिको बाटोमा अझै नेपाल अगाडि बढ्न सकेको छैन। देशमा संविधान आए पश्चात प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले पनि मुलुक अब आर्थिक समृद्धिको दिशामा अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउन विभिन्न कदमहरू चालेको भनेका पनि छन्। प्रधानमन्त्री केपी ओली र प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले भनेको आर्थिक समृद्धि र नयाँ शक्ति नेपालको अध्यक्षता गरेका डाक्टर बाबुराम भट्टराईले आर्थिक समृद्धिको भिजन मेल खान्छ या फरक पर्छ, त्यो भने हेर्न केही समय कुर्नै पर्छ। के आर्थिक क्रान्तिको सपना बोकेर भट्टराईको पछि लागेका ती जनताहरूको अपेक्षा पूरा होला भन्ने कौतूहलता सबैको मनमा उब्जन थालेको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा भारतको दुई दिने भ्रमणबाट आइतबार स्वदेश फर्किएका छन्। थापा भारतमा भएको दक्षिण एसियाली विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहमा सहभागी हुन भनेर शुक्रबार भारत प्रस्थान गरेका थिए। भारतमा रहँदा उपप्रधानमन्त्री थापाले विभिन्न व्यक्तिहरूसँग भेटघाट समेत गरेका छन्।
Hot News Express.
उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा भारतको दुई दिने भ्रमण सकेर आइतबार स्वदेश फर्केका छन्। दक्षिण एसियाली विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी भएर भारतबाट स्वदेश फर्कने क्रममा आफ्नो भ्रमण महत्त्वपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। भ्रमणका क्रममा उपप्रधानमन्त्री थापाले भारतका विदेश मन्त्री सुषमा स्वराज तथा काङ्ग्रेस आईका मनमोहन सिंहलाई भेटेका थिए।
दक्षिण एसियाली विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा सहभागी हुनु रहेको थियो। उक्त दीक्षान्त समारोहमा सहभागी हुनुको साथसाथै दिल्लीमा रहेको अवसरमा हामीले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग द्विपक्षीय वार्ता गरेका छौँ र त्यसै गरी केही राजनैतिक दलका नेताहरूसँग पनि हामीहरूको भेटघाट भएको छ।
संविधानमा असन्तुष्टि जनाउँदै भारतले नाकाबन्दी लगाएपछि नेपाल भारत बीचको सम्बन्धमा केही असहजता पैदा भएको बेला उपप्रधानमन्त्रीको बेला बेलाको भारत भ्रमणलाई निकै अर्थपूर्ण मानिन्छ। भारत भ्रमणबाट फर्केपछि थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणले भारतसँगको सम्बन्ध सुधार भएको बताएका छन्।
तर नेपाल भारत बीचको सम्बन्धमा पूर्ण सुधार हुन नसकेको लुक्न सक्दैन। पछिल्लो पटक भारतको भ्रमण सकेर स्वदेश फर्केका उप प्रधानमन्त्री थापाले सम्बन्ध सुधारकै लागि आगामी जुन र जुलाईमा दुई देशीय उच्च प्रतिनिधिबाट छलफलको तयारी थालिएको बताए। सुरुदेखि नै नेपालको संविधानमा असन्तुष्ट भारतले यसपटकको उप प्रधानमन्त्रीको भ्रमणमा समेत संविधान कार्यान्वयनको विषयमा चासो राखेको छ। उप प्रधानमन्त्री थापाले भारतबाट फर्कँदै गर्दा मधेसवादी दलहरूको आन्दोलनको स्वरूप बदलिएको बताउँदै समयमा नै उनीहरूको मागमा सम्बोधन गर्नुपर्ने बताए। मधेसवादी दलहरूको माग सम्बोधन नगरे संविधान कार्यान्वयन र स्थानीय चुनावलाई समेत प्रभाव पार्ने उप प्रधानमन्त्री थापाको भनाइ थियो।
प्रमुख राजनीतिक दलका नेताहरूलाई पनि बारम्बार भनेको छु कि मधेसको आन्दोलनको स्वरूप फेरिए तापनि त्यो समस्या पूर्ण रूपमा समाधान नभएसम्म संविधान कार्यान्वयन र आगामी निर्वाचनको निमित्त कठिनाई पर्न सक्छ। त्यसकारणले हामीले त्यो समस्याको समाधानमा प्राथमिकता दिनुपर्छ।
भारतसँगको सम्बन्ध चिसिएकै बेला राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण अचानक क्यान्सल गरिएको विषयले समेत नेपाल भारतको सम्बन्ध अझै पुरानै अवस्थामा फर्कन नसकेको पुष्टि गरेकै हो। उप प्रधानमन्त्री थापाको यसपटकको भारत भ्रमणको क्रममा दुई देशीय राष्ट्रिय प्रमुखहरूको भ्रमणको विषयमा समेत छलफल भएको थियो।
दुई देशका सम्बन्धका विविध पक्षहरू, विविध विषयहरूमा विस्तृत समीक्षा गर्ने र आवश्यक निर्णयहरू गर्नको निमित्त दुवै देशको बीचमा कायम रहेको यो जोइन्ट कमिसनको बैठक आगामी मध्य अगस्तमा गर्ने सहमति पनि हामीले गरेका छौँ र साथसाथै दुई देशको बीचमा उच्च स्तरमा हुने भ्रमणको महत्त्वलाई दृष्टिगत गर्दै त्यसतर्फ आगामी दिनमा अझ बढी सक्रियता कायम गर्ने, नेपालका राष्ट्रपतिको भारत भ्रमण र भारतका राष्ट्रपतिको नेपाल भ्रमणका बारेमा पनि हामीले चर्चा गरेका छौँ।
दक्षिण छिमेकी देश भारतसँग रोटी बेटीको सम्बन्ध व्याख्या गरिन्छ, तर पछिल्लो समय त्यो सम्बन्धमा केही असहजताहरू देखिएको छ, जुन कुरा दुई देशका लागि नै लाभदायक भने छैन। त्यसैले दुई देशबीचको सम्बन्ध सुधारका लागि दुवै देशले सोचे राम्रो हुनेछ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
Myagdi नदीको दोभानमा अवस्थित म्याग्दी सदरमुकाम बेनीलाई भलबाढी र नदी कटानको समस्याबाट जोगाउन मुस्किल परेको छ। मुलुककै 5 जोखिमपूर्ण सदरमुकाम मध्येमा पर्ने बेनी बजारले बर्सातमा काली गण्डकी र म्याग्दी नदीको कटान र बजार माथिदेखि खस्ने मलबाढीको समस्या खेपिरहेको छ। शनिबार राति गएको बाढीले बजारमा पस्दा म्याग्दी सदरमुकाम बेनीको संरचनामा असर पुगेको छ।
Hot News Express.
अग्ला पहाडले घेरिएको दुई ठूला नदीको दोफानमा रहेको र कमजोर भूबनोटसँगै विनाशमुखी विकासका कारण बेनी बजारको संरक्षण थप जटिल र पेचिलो बन्दै गएको छ। शनिबार राति आएको बाढी बेनी बजारमा पस्दा 100 भन्दा बढी घर प्रभावित बनेका छन्। बस्तीमाथि रहेको अर्थुङ्गे डिलबाट आएको बाढीले क्याम्पस चोक र मङ्गलघाट बस्तीमा पसेर असर पुर्याएको हो। भीषण वर्षासँगै आएको भलबाढीले बगाएर ल्याएको ढुङ्गा र माटोले क्याम्पस चोकका 2 दर्जन बढी घरको पहिलो तल्लाको आधा भाग पुरिएको छ। राति 10 देखि 12 बजेसम्म मेघ गर्जनसहित आएको मुसलधारे वर्षाले बेनी पाखापानी सडकको स्तर उन्नतिका लागि खनिएको र निकालिएको माटो र ढुङ्गा बगाएर ल्याएको थियो। बाढीले क्याम्पस चोक र मङ्गलघाट सँगै शिक्षा मार्ग, पिपल चोक, गणेश टोल, सङ्गम चोक र न्यू रोडको हुलाक चोक, बैंक चोकसम्मका घरहरू प्रभावित भएका छन्।
मिसाको दिएर नाली बनाएको, अहिले चाहिँ नाली त्यहाँ बुझिदियो। हुन त उसले नबुझे पनि केही हुन्थेन, भए पनि बुझ्नु नहुने जाने जाने घर किन्थे। अहिले आएर मेरो घर भल पुऱ्याइदिने भन्ने कुरा सुनेको छु मैले।
मिलेर घुसियाहरू मिलेर माटो थुपार्छ, त्यसपछि त्यो माटो ढुवानी हेर्न माथि आएर महँगो पर्ने भयो, यहाँ तल बजारमा ल्यायो भने सस्तो पर्ने भयो ढुवानी हेर्न, र हामीहरूलाई शास्ति दिइरहेछ। सबभन्दा ठुलो चाहिँ यो राज्यको नगरपालिकाको गल्ती छ र त्यो ठुलो ठेकदारको हो, त्यसलाई तुरुन्त कारबाही गर्नुपर्छ।
शनिबार रातिको भेलले बगाएर ल्याएको माटो र ढुङ्गाको थुप्रो लागेको क्याम्पस चोक क्षेत्रका घरहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयले माटो तर्काउने प्रयास गरेका छन्। रातभरि बजारमा बाढी पसेपछि स्थानीय रातभर जागराम बसेका थिए। बाढीले घरहरू डुबानमा परेपछि खाद्यान्न, तरकारी, कपडा, सुनचाँदी, stationery, hotel, television, mobile, hardware, मासु, तरकारी लगायतका पसलका सामान भिजेर नष्ट हुँदा लाखौं मूल्य बराबरको धनमाल क्षति भएको छ। एक्कासी भेलबाढी आएका कारण पसलमा रहेको सामान सुरक्षित राख्न नसकिएको क्याम्पसमा किराना पसल सञ्चालन गर्नुभएका टङ्क सुवेदीले बताउनुभयो।
अनि त्यहाँबाट हामी उठेर हेऱ्यौँ, हेर्दाखेरि माथिबाट पुरा चाहिँ पानीभन्दा चाहिँ ढुङ्गा र माटो बढी लिएर आयो, त्यस्तो तरिकाले लिएर आयो। हामी चाहिँ हेर्दा हेर्दै तल पुगिसकेको थियो, बाहिर आउनु परिस्थिति थिएन। भित्रको सामानहरू त सबै अब त्यसरी नै खतम भइसक्यो।
बेनी पाखापानी सडक निर्माणका क्रममा माटो जथाभावी फाल्नुका साथै सडकको ढल व्यवस्थापनमा ध्यान नदिएकाले क्याम्पस चोक र मङ्गलाघाट बाढीको चपेटामा परेको स्थानीय बासिन्दाले बताएका छन्। क्याम्पस चोक र मङ्गलाघाट क्षेत्रमा विकास भएको बस्तीका कारण फराकिला ढल निकास नहुँदा वर्षेनी बाढीले वितण्डा मचाउने गरेको छ। बेनी पाखापानी सडकलाई बेनीको शिर बनाएर ट्र्याक खोल्नु नै मुख्य समस्या भएको क्याम्पस चोक ढल निर्माण उपभोक्ता समितिका सचिव ठाकुर प्रसाद शर्माले बताए।
र यसरी माटो फालिरहेको छ भने जिल्ला प्रशासनले पनि एउटा पत्र लेखेर नगरपालिका र दिलीपलाई दिएर चाहिँ त्यसको बोधार्थ हामीलाई पनि दिएको थियो। तर भइदियो के भने यो सबैको चाहिँ तपाईँको उसले उसलाई उसले उसलाई ताक्ने कामले गर्दा त्यो बेनी पाखापानी सडक खन्न के अरे बनाउँदाखेरि फालिएको माटो जुन थियो त्यही माटोले चाहिँ अहिले आएर यस्तो भएको हो।
अखिल जिल्ला विकास समिति अन्तर्गत रहेको ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम आयोजना मार्फत सडक स्तर उन्नतिको योजना सञ्चालन गर्दा ठेकेदारले माटो व्यवस्थापन नगरेका कारण भारी वर्षा हुँदा सबै माटो बगाएर बेनीमा ल्याउँदा समस्या उत्पन्न भएको हो। विनाशमुखी विकासलाई हटाउन नसक्दा सदरमुकाम बेनीमै वर्षेनी बाढीको समस्या बढेको जिल्ला भूसंरक्षण अधिकृत दिवाकर पौडेलले जानकारी दिए।
त्यसलाई चाहिँ कसैले पनि वास्ता गरेको छैन, न जिल्ला विकास समिति, न यहाँको चाहिँ स्थानीय निकाय, न त यहाँको राजनीतिक दलले पनि यसलाई चाहिँ अलिकति सकारात्मक रूपमा लिइदिएर संरक्षण गर्नुपर्छ। हामी भिरालो पहाडमा बसेका छौँ, भिरालो पहाडलाई हामीले बढी चलायौँ भने त्यसको चाहिँ असर चाहिँ तल्लो क्षेत्रमा, तल्लो तटीय क्षेत्रमा प्रभाव पर्छ भन्ने सिद्धान्तलाई हामीले नबुझेको कारणबाट अहिले चाहिँ हरेक पाँचौँचोटि हो यो बेनी बजारमा यो क्षति भएको।
मङ्गलाघाट र क्याम्पस चोकमा यसअघि विक्रमसम्म 2063, 69 र 2072 असार 30 गते पनि बाढी पसेको थियो। बेनी पाखापानी सडक खण्ड अन्तर्गत बेनीमाथिको अर्थुङ्गे क्षेत्रमा सडक स्तर उन्नतिको क्रममा निस्किएको माटो व्यवस्थापन नहुनु नै बेनीमा बाढी आउनुको प्रमुख कारण हो। माटो व्यवस्थापन नहुनु, बजारमाथिबाट प्राकृतिक रूपमा रहेको खोल्साबाट बग्ने भेलबाढीलाई नियन्त्रणका लागि सदरमुकाम बेनीमा आइसकेपछि भरपर्दो र सुरक्षित निकास नहुनु आदि कारणले बेनीमा वर्षातमा भलबाढीको समस्या आउने गरेको दिलीप आयोजनाका प्रमुख समेत रहेका जिल्ला इन्जिनियर ओमबहादुर केसीले बताए।
रूपबाटै चाहिँ पानी त्यो बाटो जाने राखेकै थियो। अब न्यु रोड चाहिँ नि बनेर यो विकसित भइसकेपछि जुन त्यो जाने बाटो हो नि त्यसको त्यता जाने बाटोमा चाहिँ सानो चाहिँ आउटलेट भयो क्या। सानो आउटलेट भएको हुनाले त्यहाँबाट पुरा चाहिँ आएको जति जान सक्दैन, अनि त्यस भएको हुनाले त्यो त्यहीँ थुपारिन्छ। त्यो हामीले चाहिँ के छ भने त्यहाँबाट बाहिर आउटलेट जाने ठुलो बनाउनु पर्छ त्यो।
समस्या जेसुकै हुन्, बेनी बजारलाई सुरक्षित बनाउन आवश्यक पूर्वाधार निर्माणसँगै विनाशमुखी विकासलाई नियन्त्रण गर्न जरुरी छ। हाल अर्थुङ्गे क्षेत्र हुँदै झर्ने भेलबाढीलाई नियन्त्रण गरी सुरक्षित निकासका लागि बेनी नगरपालिका र जिल्ला विकास समिति मार्फत क्याम्पस चोकमाथिको क्षेत्रमा नाली निर्माणको काम भइरहे पनि शनिबार रातिको भेलले उक्त निर्माणाधीन पूर्वाधारमा समेत डुबानमा पार्ने गरी थुप्रिएको माटो व्यवस्थापनसँगै बेनी बजारको दीर्घकालीन सुरक्षाको विषयमा पनि यहाँका सरोकारवाला गम्भीर बन्नुपर्ने देखिन्छ।
शनिबार राति आएको अविरल वर्षाको कारण म्याग्दी सदरमुकाम बेनी बजार डुबानमा परेको छ। बेनी पाखापानी सडक खण्डबाट निकालिएको माटोको सही व्यवस्थापन हुन नसक्दाखेरि बेनी बजार वर्षेनी यसरी डुबानमा र बाढीको चपेटामा पर्दै आइरहेको छ। त्यसैले विकासमा विनाश नियन्त्रणको लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
सरकारले वर्षैभरि वैदेशिक रोजगार बचत पत्र निष्कासन गर्ने रोजगारीमा रहेकाहरूले वर्षैभरि निष्कासन गर्न माग गरेपछि सरकारले यो व्यवस्था।